ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आनन्दकन्द भक्त वाञ्छात कल्पतरु ब्रजचन्द्र भगवान राधा कृष्णको चरणमा साष्टाङ्ग दण्डवत गर्दछु। यस्तै गुरु गोविन्दको चरणमा, सद्गुरुदेव भगवानको चरणमा साष्टाङ्ग दण्डवत। जहाँबाट यस भिडियोलाई श्रवण गरिरहनुभएका हुनुहुन्छ भक्तजनहरू र सम्पूर्ण दर्शकहरूमा म नमन तथा राधे राधे भन्दै आज म सानो टिप्पणी र एकादशीको बारेमा, एकादशीको महत्त्वको बारेमा लिएर आउँदैछु। एकादशी वास्तवमा हामी मनुष्य भएर जन्मेर यो संसारमा आएपछि एकादशीको व्रत अनिवार्य बस्नै पर्दछ, किनकि एकादशी भनेको व्रतहरूको, सबै व्रतहरूको राजा हो। सबै व्रतहरूमा श्रेष्ठ व्रत हो एकादशी। र यहाँ पनि एकादशीको व्रत त हामी लिन्छौँ अथवा लिने भन्छौँ, तर हामी कति दुविधामा पर्छौँ नि। कहिलेकाहीँ एकादशीको व्रत 2 दिन भन्छन्, कहिले कुन दिन लिने हो, कुन दिन व्रत लिँदा राम्रो हुन्छ हैन, यसमा हामी बडा अन्यलमा परेका छौँ। म यसैको बारेमा यहाँहरूलाई भन्छु। र एकादशीको बारेमा जुन कूर्म पुराणमा लेखिएको छ, अर्धरात्रमतिक्रम्य दशी दृश्येते यदि तदा एकादशी त्यक्त्वा द्वादशी समुपोषयेत्। अर्धरात्र भनेको दशमी तिथिको दिन र त्यसको रातको 12 बजे पछाडि, जुन भोलिपल्टको दिन भनिन्छ, 12 बजे पछाडि पनि एकादशीको तिथिलाई चाहिँ दशमी तिथिले छोइरहेको छ। दशमी तिथिको दिनमा मानौ आज दशमी तिथि छ, आज दशमी तिथि अनि भोलि एकादशी तिथि, आज भरे राति 12 बजे भन्दा पछाडि पनि दशमी तिथिले छोइरहेको छ, नागेर गयो 1-2 बजेसम्म अथवा 12 बजेभन्दा पछाडि पनि एकादशी पुगिरहेको छ भनेदेखि अर्धरात्र मतिक्रम्य दशी दृश्यते यदि, आधा रातभन्दा पछाडि पनि यदि दशमी तिथि देखिएको छ भने तदा एकादशी त्यक्त्वा, त्यस्तो अवस्था भयो भने त्यो भोलिको एकादशीलाई त्यागिदिनु, नलिनु त्यो एकादशीलाई। अनि कुन दिन व्रत बस्ने त भन्दा पर्सि द्वादशी आउँछ नि, हो त्यो द्वादशीको दिनमा चाहिँ एकादशी मानेर अथवा त्यही द्वादशीको दिनमा समुपोषयत व्रत बसोस्। अझ गरुड पुराणमा लेखिएको छ कि एकादशीको व्रत बस्दाखेरि एकादशी, द्वादशी, त्रयोदशी यी तिनवटा तिथिलाई भेट्यो भने त यो व्रतलाई उत्तम व्रत मानिन्छ हैन। झन् दशमी तिथिले चाहिँ छोएको एकादशीलाई व्रत लिनु हुँदैन। दशमी पलमात्रेण त्यज्या एकादशी तिथि मदिरा बिन्दुपातेन त्याज्यो गङ्गा घटो यथा। जस्तै दशमी तिथि एकादशी तिथिलाई दशमी तिथिले एक पला मात्रै, एक सेकेन्ड मात्रै अलिकति छोइदिएको छ भने भोलिपल्टको एकादशी अशुद्ध एकादशी हुन्छ। कसरी?
जस्तै गङ्गाको जल राखेको एउटा घटा छ, एउटा घैँटोमा हामीले गङ्गाको जल राखेका छौँ, एउटा बोतलमा अथवा एउटा भाँडामा हामीले गङ्गाको जल राखेका छौँ। अब त्यो जलमा चाहिँ एक थोप्पा मदिरा भनेको मदिरा चाहिँ एक थोप्पा पर्यो भनेदेखि त्यो गङ्गाजल त हामी अशुद्ध मान्छौँ, चढाउँदैनौँ हामी। हो, त्यस्तै एकादशी तिथिमा दशमी तिथि मिसियो भने गङ्गाजलमा चाहिँ मदिरा परे समान मानिन्छ। त्यही भएर एकादशीलाई नराम्रो मानिन्छ। एकादशी भनेको त भगवानको बार हो, भगवानको दिन हो, हरिवासरे भनिन्छ एकादशी। त्यसैले दशमी तिथि मिसिएको एकादशीको व्रत बस्नु हुँदैन, किनकि एकादशीलाई दशमी भनेको नराम्रो मानिन्छ हैन। एकादशीलाई चाहिँ द्वादशी मिसिएको राम्रो मानियो, दशमी मिसिएको चाहिँ नराम्रो मानियो। यसैलाई किन चाहिँ दशमी तिथि मिसियो भने किन नराम्रो भयो त हैन? किन हामीले व्रत बस्नु हुँदैन? कि दशमी तिथि मिसिने बित्तिकै, दशमीले छुने बित्तिकै चाहिँ एकादशीको व्रत बस्नु नहुने हो र? यसमा कुनै प्रश्न आउला र यो प्रश्नमा छ, जस्तै पद्म पुराणमा लेखिएको छ, यही कृता दशमी विद्या विद्या मोहेन मानवै ते गता नरकम घोरम युगानेको न सप्ततिम। हेर्नु त, यसको अर्थ छ, जुन मनुष्यले दशमी तिथि मिसिएको एकादशीको व्रत बस्छ नि, त्यो व्यक्ति 69 युगसम्म पाप भोग्नुपर्छ। त्यो पाप भोग्नको लागि नरकमा जानुपर्छ। हेर्नु त, घोरम युगान्यको न सप्ततिम भनेको 69 वर्षसम्म नरकमा जानुपर्छ अरे। यति नराम्रो मानिएको छ दशमी तिथिलाई, किनकि एकादशी तिथिलाई हामीले भगवानको बार भन्छौँ होइन, हरिवासरे भनिन्छ एकादशीको तिथि। र यस्तै दशमी तिथि चाहिँ दैत्यको दिन भनिन्छ, किनकि दशमी तिथिमा दैत्यहरूको उत्पत्ति भएको दिन हो। त्यही भएर दशमी तिथि मिसिएको एकादशी व्रत बस्नु हुँदैन, किनकि दैत्यको उत्पत्ति भएको दिन मिसिएकोलाई एकादशी नराम्रो मानियो, व्रत बस्नु हुँदैन। यदि दशमी तिथि मिसिएको एकादशीमा व्रत बस्यो भने दैत्यहरूको बल बढ्छ। हामी त भगवानको बल बढाउनको लागि अथवा भगवान खुसी पार्नको लागि होइन हामी व्रत बस्छौँ, तर दैत्यहरूको बल बढ्छ भनेदेखि, दैत्यहरू खुसी हुन्छन् भनेदेखि हामीले व्रत बसेको केही सार भयो त? भएन नि। भगवान्लाई को खुसी पार्नुपर्छ त। र दैत्य भनेको फेरि कुनै बाहिरको वस्तु होइन नि, बाहिरको चित्त बाहिरको दैत्य भन्न खोजेको होइन। दैत्य र मनुष्य र देवता भगवान भनेको त यो हाम्रै आत्मामा छ, जुन सत्यस्वरूप भगवान हुनुहुन्छ, त्यो सत्यस्वरूप भगवानलाई हामीले चिन्न सक्नुपर्छ। हाम्रै मनभित्र, हाम्रै आत्मामा, हाम्रै शरीरमा हरेक प्राणीको, हरेक जीवहरूको, हरेक पदार्थमा रहनेवाला त्यो भगवानलाई चिन्न सक्नुपर्छ र त्यही भगवान सत्य स्वरूप हुनुहुन्छ। र त्यहीँ दैत्यहरूको पनि बल छ हाम्रो होइन, दैत्यहरू पनि हाम्रो मन मस्तिष्कमा दैत्य पनि बसेको छ भनेदेखि यदि दशमी तिथि मिसिएको एकादशीको दिन हामीले व्रत बस्यौँ भनेदेखि दैत्यहरूको बल बढ्छ। दैत्यहरूको बल बढ्यो भनेदेखि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो भित्रको जुन आसुरी भाव हुन्छ नि, दैत्यको भाव हो, त्यो दैत्यको भाव भनेको कुभाव हुन्छ, रिस हुन्छ, क्रोध हुन्छ, आक्रोश हुन्छ, ईर्ष्याहरू हुन्छन् हो, यस्ताहरू चाहिँ बढ्दै बढ्दै जान्छन्। जब त्यस्ताहरू बढ्दै जान्छन् व्यक्तिमा देवताहरूको तत्त्व, देवतत्त्व त्यो चाहिँ घट्दै घट्दै जान्छ। र व्यक्तिमा जब दैत्यको आसुरी भाव वृद्धि हुँदै जान्छ तब त्यसको मानवता लुप्त हुन्छ अथवा मानवता हराउँछ। दैत्यको भाव वृद्धि भएपछि मानवताको भावलाई लुप्त गराइदिन्छ। यसैले मनुष्यमा दैत्य भाव, राक्षसी भावलाई हटाएर मानवताको भावलाई जागृत गराउनुलाई नै जसले गराउँछ त्यसको गराउनको लागि हामी व्रत बस्छौँ, भगवानको आराधना गर्छौँ, भगवानको मन्दिरमा जान्छौँ। किन? दैत्यको भावलाई हटाएर मानवताको भावलाई जागृत गराउनको लागि हामी भित्रको सत्य जुन हो नि मानवताको भाव हो, त्यो मानवताको भाव, त्यो सत्य भावलाई खोज्नको लागि हामी भगवानको आराधना गर्छौँ, पूजा गर्छौँ, यज्ञ गर्छौँ र अनेक व्रतहरू बस्छौँ, तीर्थहरू जान्छौँ। त्यसै गरी यही दैत्यको भावलाई हटाएर, आसुरी भावलाई हटाएर हामीले भगवानको तत्त्व त्यस्तोलाई जागृत गराउनको लागि अथवा मानवतालाई जागृत गराउनको लागि हामीले शुद्ध एकादशीको व्रत बस्नुपर्छ। र शुद्ध एकादशीको व्रत भक्ति भावले भगवानको भजन गर्नुपर्छ। र हामीले मनुष्य भएर जन्मिसकेपछि मनुष्यको कर्म नै भगवानको भजन गर्नु हो। हामी त भगवानको भजन गर्नको लागि आएका हौँ नि। कुनै जनावरहरूले भगवानको भजन गर्छन् त? कुनै पनि न त स्यालले गर्छ, न कुकुरले गर्छ, न बिरालाले गर्छ, होइन? हामी मनुष्य चाहिँ भगवानको भजन गर्नको लागि आएका हौँ। कति जन्मसम्म हामी के के भएर जन्यौँ होला, कहिले हामीले भगवानको भजन गर्न सकेका गरेनौँ। त्यो जनावर हुँदा, त्यो जीव हुँदाखेरि हामीलाई त्यो थाहा छैन। यो मनुष्य त हामी भगवानको भजन गरेर पार तर्नको लागि आएका हौँ। त्यही भएर एकादशीको व्रत बस्नु, भगवानको भजन गर्नु यो मनुष्यको कर्म हो। मनुष्य भएर भजन कीर्तन गर्दैन, एकादशीको व्रत पनि बस्दैन भनेदेखि त्यसले त मनुष्य चोला लिएको पनि बेकार छ। किनकि बेकार हुन्छ, किनकि त्यो पशु समान हुन्छ अरे। पशुले कहिले भगवानको भजन कीर्तन गर्छन् त, व्रत लिन्छन् त? लिँदैन नि। त्यसका हामी मनुष्य भएर आएपछि एकादशीको व्रत बस्नु अनिवार्य हुन्छ। त्यही भएर भनिन्छ भजनमा, हरिको भजन नगरेदेखि, हरिको भजन नगरेदेखि हे राधे जीवन हाम्रो बेकार, गरौँ न भजन गरौँ। हरिको भजन गरेमादेखि, हरिको भजन गरेमादेखि हे राधे जीवन हाम्रो अपार, गरौँ न भजन गरौँ। हे राधे जीवन हाम्रो अपार, गरौँ न भजन गरौँ। अब 45 मानौ लगभग 45 घडी एकादशी दशमी तिथि नागेर गएको छ भनेदेखि त्यो एकादशीलाई, भोलिपल्टको एकादशीलाई अशुद्ध एकादशी मानिन्छ। यसलाई हामीले बुझ्नुपर्छ। एकादशीको व्रत लिनको लागि सबभन्दा पहिला हामीले के हेर्ने त भन्दा दशमी तिथिको घडी हेर्नुपर्छ। घडी पला दशमी तिथिको सर्द दिन रात बराबरी भएको समयमा दशमी तिथि 45 घडी नागेको छ भनेदेखि त्यो भोलिपल्टको एकादशी अशुद्ध एकादशी मानिन्छ, हैन। घटिका पञ्चचत्वारिं स्पर्श मात्रेण गन्धिनी पञ्चाशत घटिकाश्चैव सङ्घिनी अर्थनाशिनी। बुझ्नु होला है हजुरले। पञ्चपञ्चाशतः संशल्या षष्ठीं विद्यासु विश्रुताः चतुर्भागं च कर्तव्या घटिका पञ्चदश तथा। कति घडीले एकादशीलाई छोएको छ त भनेको मध्यरातको 12 बजे पछाडि भोलिको दिन सुरु भयो, त्योभन्दा यता आजको दिन भयो, भोलिको दिन एकादशीको दिन भयो। भोलिको दिनलाई दशमी तिथिले कति घडीले छोएको छ त? अब जस्तै 45 घडी छ भनौँ न, 12 बजे पछाडि 45 घडी नाग्यो दशमी तिथिको, 45 घडी नागेको छ भने त्यो भोलिपल्टको एकादशीको नाम गन्धिनी नाम गरेको हुन्छ है। यो अशुद्ध एकादशी मानिन्छ, गन्धिनी नाम गरेको हुन्छ। 50 घडी नागेको छ भनेदेखि सङ्गिनी नाम गरेको हुन्छ। 55 घडी नागेको छ भनेदेखि शल्या नाम गरेको हुन्छ। 60 घडी नागेको छ भने विद्या भनिन्छ। विद्या एकादशी, शल्या एकादशी, शल्य परेको छ भन्छन्, विद्या परेको छ भन्छन्, गन्धिनी परेको छ एकादशीलाई भन्छन्, सङ्गिनी परेको छ भन्छन्, होइन। र यस्तै अब यिनको व्रत बस्दा के हुन्छ जस्तै गन्धिनी, सङ्गिनी, शल्या, विद्या भन्ने एकादशीका यी नाम परेछन्। दशमी तिथिले छुनाले गर्दाखेरि यी एकादशीका नाम परे। अब यो एकादशीको व्रत बस्यो भने के हुन्छन् त? एउटा श्लोक छ, गन्धिनी सर्वधर्म नाश गर्छिन्, सङ्गिनी धननाश तछिन्, विद्याले त्यही मोक्ष नाश गर्छिन्, शल्याले काम न पनि। हेर्नु है, 45 घडी नागिसकेपछि गन्धिनी नाम गरेकी एकादशीले धर्मलाई नाश गर्छिन्। हैन, व्रत बसिन्छ हामी धर्मको लागि, अनि दशमी तिथि मिसिएको त्यस्तो व्रत हामीले बस्यौँ भनेदेखि त्यो व्रतले त उल्टै धर्म नाश गर्दो रहेछ। अनि 50 घडी नआएको छ भने त्यसलाई सङ्गिनी भनिन्छ। सङ्गिनीले चाहिँ धनलाई नाश गर्दो रहेछ, हैन, हाम्रो धन सम्पत्ति नाश गर्दो रहेछ। अनि 55 घडी नआएको छ भने त्यसलाई शल्या भनिन्छ। ती शल्याले चाहिँ काम वासनालाई बढाउने, निराश बनाउने, हैन, काम वासनालाई चाहिँ उत्तेजना बढी गराइदिने त्यस्तो गराउँदो रहेछ। र 60 घडी नआएको विद्या नाम गरेकी एकादशी छिन् भनेदेखि मोक्ष नाश गरे हुँदो रहेछ। किनकि यो दशमी तिथि भनेको दैत्यहरूको उत्पत्ति भएको तिथि हो, जुन अघि हामीले भनी सुनिहाल्यौँ, जहाँ जुन चाहिँ पद्म पुराणमा लेखिएको छ, यही कृता दशमी विद्या अविद्या मोहेन मानवै, हैन, जुन दिन चाहिँ दशमी तिथि मिसिएको छ भनेदेखि त्यो दिन एकादशीको व्रत बस्नु हुँदैन।
किनकि एकादशी भनेको दैत्यको उत्पत्ति भएको रहेछ। भगवान चाहिँ प्रसन्न नबनाउने, दैत्यलाई प्रसन्न बनाउने, दैत्यलाई खुसी पार्ने त्यस्तो एकादशीको व्रत रहेछ। त्यसकारण हामीले दशमी तिथि मिसिएको दिनमा एकादशीको व्रत बस्नु हुँदैन र एकादशीको शुद्ध व्रत बस्नु नै हामी मनुष्यको मानवता हुन्छ। त्यसकारण हामीले भगवानको भजन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ। एकादशीको व्रत बस्नु, एकादशी भनेको भगवानको हरिवासरे भनिन्छ, भगवानकै दिन भनिएको छ। त्यही भएर हामीले एकादशीको व्रत बस्नु पर्दछ। र एकादशी भनेको प्रत्येक 15 दिनमा आउने हो, हैन? जस्तै एक महिनामा दुईटा एकादशी आउँछन् र यी दुईटा एकादशी व्रत बस्नको लागि हामीलाई के गाह्रो छ र? अन्न नखाइदिनु, हैन? व्रत बस्ने पनि भेद छन् नि। फेरि व्रत बस्दाखेरि जस्तै निराहार व्रत भनिन्छ। निरा भनेको हावा, हावा मात्रै, आहार भनेको खानु, हावा मात्रै खानु। अब हावा पनि नखाइ त व्रत बस्न सकिँदैन, हामी रहन सकिँदैन। निराहार व्रत भनिन्छ एउटा व्रत, अथवा केही नखाइकन हावा मात्रै, सास मात्रै फेर्ने, अरू केही पनि नखाइकन बस्ने व्रतलाई निराहार व्रत भनिन्छ। अर्को छ जलाहारी व्रत। जलाहारी भनेको पानी खाने, पानी पिउने, पानी पिएर बस्ने व्रतलाई जलाहारी व्रत भनिन्छ। अर्को छ फलाहारी। अब निराहार बस्न सकिएन भनेदेखि जलाहारीको व्रत बस्ने, जलाहारीको व्रत बस्न सकिएन भने फलाहारीको व्रत बस्ने, होइन? त्यो पनि सकिएन भने के गर्नु त? अब जसरी ज्यान त जोगाउनै पर्यो, बचाउनै पर्यो। अब सधैँभरि हामीलाई त्यही मनमा चाहिँ भोकको मात्रै चिन्ता भएर राखियो भने पनि त त्यसको पनि अर्थ त भएन, व्रतको पूर्ण त भएन। मनमा चिन्ता, भगवानमा भाव चाहियो, भक्ति चाहियो, आसुर भावलाई कटाउनु पर्यो। हामी दिनभरि व्रत बस्छौँ, मन्दिरमा जान्छौँ, अनि मन्दिरमा गएर आयो, व्रत बस्यो, बेलुका आएपछि त्यो भोकले गर्दाखेरि अनेकौँ प्रकारको तनावहरू हुन्छ, अनि रिसाउने, झर्को फर्को गर्ने, त्यो गर्यो भने नि व्रत त भएन नि। कुभावलाई हटाउनु, व्रत बस्नु भनेको कुभावलाई हटाउनु, आसुरी भावलाई लगेर भगवानमा अर्पण गर्नु। ल भगवान मैले यही अर्पण गरेँ भने आसुरी भावलाई अर्पण गरेर सात्विक भाव लिनु मनमा, व्रतको अर्थ हुन्छ, भगवानको पूजा हुन्छ। भगवानको मन्दिरमा गएर पूजा गरेको छ, तर एउटा ढुङ्गा, एउटा मानौँ न एउटा मूर्तिको पूजा भएको हुन्छ, भगवान भनेर पूजा भएको हुन्छ, अनि उही भाव चाहिँ उही छ भनेदेखि त्यो पूजा गरेको पनि कुनै अर्थ भएन। त्यसकारण हामीले व्रत बस्नु भनेको कुभावलाई, राक्षसी भावलाई हटाएर देवत्व भावलाई जागृत गराउनको लागि, मानवता जागृत गराउनको लागि, मनुष्यत्व रहनको लागि, मनुष्यको कर्म गर्नु, सत्कर्मको लागि हामी व्रत बस्छौँ। त्यसकारण हामीले एकादशीको व्रत अनिवार्य सबै व्यक्तिहरूले बस्नको लागि अनिवार्य हुन्छ। र हजुरहरूले यो भिडियो हेरिदिनु भयो, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भगवानमा भक्ति बसोस्, भगवानमा भक्ति होस्, मनले सोचेका कामनाहरू पुरा हुँदै जाउन्, सबैमा आयु आरोग्यको वृद्धि हुँदै जाओस्। मनले जे जे इच्छा गरिन्छ भगवानले जुन पुराणमा शास्त्रमा बताएका जुन फलहरू छन्, व्रत बस्दाखेरि तीर्थ व्रत गर्दाखेरि त्यो फल प्राप्ति होस् भन्ने यही शुभकामनाको साथमा प्रदान गर्दै हजुरको साथमा यो भिडियोबाट म बिदा चाहन्छु। र हजुरहरूले यो भिडियोलाई ग्रहण हेरिदिनु भएकोमा धेरै धेरै आभार र अरू पनि हेर्नुहुनेछ भन्दै राधे राधे सबैजनामा राधे राधे।